नमस्कार, लोकसेवा आयोग क्रिएटिभ क्लास युट्युब च्यानलमा आज हामी शक्ति पृथकीकरणको विषयमा संक्षेपमा प्रश्नोत्तर श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको प्रश्न रहेको छ, शक्ति पृथकीकरण भन्नाले के बुझिन्छ, यसका सबल र दुर्बल पक्षहरूको बारेमा उल्लेख गर्दै संवैधानिक व्यवस्था उल्लेख गर्नुहोस् भनेको छ। तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ। यो शाखा अधिकृत विशेष र अन्य सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि अति उपयोगी विषयवस्तु भएको कारणले कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। आजको विषयवस्तुको सुरुवातीमा हामीले शक्ति पृथकीकरण यानि कि सेपरेसन अफ पावर भनेको शक्ति पृथकीकरणको शब्दको प्रयोग चाहिँ सर्वप्रथम फ्रेन्च दार्शनिक द मोन्टेस्क्यूले सन् 1748 आफ्नो पुस्तक the spirit of लमा उल्लेख गरेका थिए। राज्यका अङ्गहरूबीच शक्तिको बाँडफाँड नै शक्ति पृथकीकरण हो भनेर हामीले संक्षेपमा परिभाषा उल्लेख गर्न सक्छौँ भने राज्य सञ्चालन प्रणालीलाई कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा विभाजन गरी ती अङ्गहरू एक अर्काका नियन्त्रणबाट मुक्त रही स्वतन्त्र रूपले आफ्नो कार्य सम्पादन गर्नु नै शक्ति पृथकीकरण हो भनेर हामीले यसमा स्पष्ट रूपमा परिभाषा उल्लेख गर्न सक्छौँ। अब शक्ति पृथकीकरणका सबल र दुर्बल पक्षहरू भनेर प्रश्न अनुसार सोधिएको छ, जसमा सबल पक्षहरूमा चाहिँ राज्य सञ्चालन प्रक्रियामा सुनिश्चितता ल्याउने, त्यसै गरी शक्ति नियन्त्रण र सन्तुलनको अवधारणालाई प्रवर्धन गर्न सघाउने, शक्तिको सदुपयोग गर्न मार्ग प्रशस्त गर्ने, त्यसै गरी शासक वर्गलाई जिम्मेवारी र उत्तरदायित्व वहन गर्न सघाउने र शासन सञ्चालनमा स्थिरता तथा राज्य व्यवस्थाको स्थायित्वमा मद्दत गर्ने र शासन व्यवस्था सञ्चालनमा कार्यकुशलता, दक्षता अभिवृद्धि गर्न सहयोग गर्ने अनि त्यसका साथसाथै राज्यका एउटै अङ्गमा शासनको बोझ नपरी दायित्वको बाँडफाँड भई शासन सञ्चालनमा प्रभावकारिता ल्याउने भनेर हामीले यसको शक्ति पृथकीकरणको सबल पक्षहरूलाई उल्लेख गर्न सक्छौँ। त्यसै गरी शक्ति पृथकीकरणका दुर्बल पक्षहरू निम्नानुसार छन् भनेर उल्लेख गर्न सक्छौँ। यसमा सब दुर्बल पक्षहरूमा चाहिँ राज्यलाई अलोकतान्त्रिक तथा कठिन व्यवस्था मानिएको, प्रत्येक अङ्ग आफैमा निरङ्कुश बन्न सक्ने खतरा रहने कुरा उल्लेख गर्न सक्छौँ भने निरपेक्ष रूपमा व्यवहारमा लागू गर्न असहज रहने अथवा असम्भव रहने कुराहरू यसमा उल्लेख गर्न सक्छौँ। यो सिद्धान्त कुनै परिचित, परीक्षित अथवा टेस्टेड वैज्ञानिक र व्यावहारिक रूपमा पद्धतिमा आधारित नरहेको कुराहरू उल्लेख गर्न सक्छौँ भने राज्यका अङ्गहरूबीच गतिरोध र ईर्ष्या उत्पन्न भई शासन व्यवस्था प्रभावित हुन सक्ने कुराहरू पनि यसमा उल्लेख गर्न सक्छौँ। अब नेपालको संविधानमा शक्ति पृथकीकरणका अभ्यासहरू के कस्ता रहेका छन् भनेर हामीले प्रश्नको मोडलमा संक्षेपमा उल्लेख गर्दा उपयुक्त हुन्छ। जसअनुसार कार्यकारिणी अधिकार अन्तर्गत सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा गाउँपालिका र नगरपालिका रहेको छ भने व्यवस्थापकीय अधिकारमा सङ्घीय व्यवस्थापिका जसमा प्रतिनिधि सभा र राष्ट्रिय सभा रहेको छ र प्रदेश व्यवस्थापिकामा प्रदेश सभा र स्थानीय तहमा गाउँसभा र नगरसभा रहेको छ भनेर हामीले यसरी संक्षेपमा उल्लेख गर्न सक्छौँ, जसरी हामीले प्रश्नको उत्तरलाई चाहिँ प्रभावकारी रूपमा उल्लेख गर्न सक्छौँ। अब हामीले यसमा शक्तिको संवैधानिक बाँडफाँड पनि रहेको छ, जस अन्तर्गत चाहिँ सर्वोच्च, उच्च र जिल्ला अदालत रहेको छ भने स्थानीय तहमा न्यायिक समिति रहने व्यवस्था रहेको छ र एक वर्षभन्दा कम समय सजाय हुने कसुरमा अर्धन्यायिक निकाय रहेको छ भनेर पनि उसले उल्लेख गर्न सक्छौँ। अब शक्तिको संवैधानिक बाँडफाँडमा नेपालको संविधानमा शक्ति पृथकीकरण मात्र नभएर डिभिजन अफ पावर पनि रहेको छ, जसमा सङ्घीय व्यवस्थापिका दुईवटा सदन रहेकोले व्यवस्थापकीय अधिकारको समेत बाँडफाँड रहेको कुरा हामीले यसमा उल्लेख गर्न सक्छौँ। अब हामी हाल नेपालमा भर्टिकली एन्ड होरिजेन्टली दुवै रूपमा शक्तिको सेपरेसन, जसमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा सेपरेसन, शक्तिको चाहिँ सेपरेसन हुन्छ भने डिभिजनमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहका साथै सङ्घीय व्यवस्थापिकाका दुवै सभामा हामीले उल्लेख गर्न सक्छौँ र कोलाबोरेसन अन्तर्गत चाहिँ संविधानका साझा अधिकार सूचीमा र सरकारी, निजी र सहकारी क्षेत्रमा भएको छ भनेर हामीले यसमा उल्लेख गर्न सक्छौँ। अर्को कुरा निष्कर्षमा चाहिँ शासकीय क्रियाकलापलाई शक्ति पृथकीकरण वा नियन्त्रण तथा सन्तुलनबाट होइन, शक्तिको साझेदारीबाट मात्र व्यवस्थित गर्न सकिन्छ भन्ने मान्यताको विकास भएको छ। तसर्थ नेपालको सन्दर्भमा पनि शक्तिको साझेदारी सँगसँगै विद्यमान कानुनी प्रणालीलाई संक्षेपमा संशोधन, सापेक्षित रूपमा संशोधन तथा प्रभावकारी परिपालना गर्न जरुरी छ भनेर हामीले यसलाई निष्कर्षमा उल्लेख गर्न सक्छौँ। धन्यवाद साथीहरू, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।